नमस्कार सम्पूर्णमा। आज हामी रबिन्द्रनाथ ठाकुरद्वारा लेखिएको काबुलिवाला कथा वाचन गर्न गइरहेका छौँ। भर्खरै 5 वर्ष मात्र पुगेकी मेरी सानी छोरी मिनी एकपल पनि मौन बस्न सक्दैनथी। वर्ष दिनको उमेरमै ऊ बोल्न थालेकी थिए र त्यसपछि त सुतेको बेलामा बाहेक अरू बखत एकछिन पनि चुप रहँदैनथी। उसकी आमाले त कहिलेकाहीँ हप्काएर उसलाई चुप गराउँछिन्, तर म भने त्यसो गर्न भ्याउन्न। मिनी चुप रही भने त मिनी जस्तो नै लाग्दैन र ऊ चुप रहेको मलाई मन पनि पर्दैन। यसैले मिनीसँग मेरो कुराकानी रुचिकर भइरहन्छ। बिहानै म आफ्नो उपन्यासको 17औं परिच्छेद लेख्न थालेको थिएँ। त्यसै बखत आएर मिनीले कुरा चालु गरी, बा, ढोकेराम दायाले कागलाई कौवा भनिरहेको थियो, त्यसलाई केही पनि थाहा छैन, हो कि होइन बा? दुनियाँका भाषाभाषीहरूको फरकबारे उसलाई केही सिकाऊ कि भन्न थालेको थिएँ। तुरुन्तै उसले अर्कैतिर कुरा मोडी, हेर्नुहोस् बा, आकाशबाट हात्तीले सुँडले पानी खसाल्छ र तब वर्षा हुन्छ भनेर भोला भन्दै थियो। हेर्नुहोस् बाबा, कस्तो झुटो बोल्छ त्यो भोला, खालि कराई मात्र रहन्छ, रात दिन बोली मात्र रहन्छ। हेर्नुहोस् बा। यस कुराका सम्बन्धमा मेरो विचारलाई अलिकति पनि नपर्खेर मिनीले झटपट सोधी, ए बा, आमा तपाईँको को पर्नुहुन्छ? भित्र मनमा नै उसलाई गाली गरेर भने, मिनी जा बाबै, भोलासँग खेल, मलाई आफ्नो काम गर्नु छ। त्यसपछि मिनी मेरो मेचको छेउमा मेरो खुट्टानेर बसी र दुई घुँडा र हात हल्लाउँदै छिटो छिटो भन्न लागि, अकडम बकडम घोडा डुम। त्यसबेला मैले लेखिरहेको उपन्यासको 17औं परिच्छेदमा अँध्यारो रातमा कञ्चनमालालाई लिएर प्रतापसिंह कन्दखानको माथिल्लो झ्यालबाट खोलामा फाल हालिरहेथे। बाटोको छेउमा मेरो कोठा थियो। मिनी अक्का बक्का तिन तिलक्का गर्दै खेलिरहेकी थिए। ऊ अकस्मात त्यो खेल्न छाडी झ्यालमा दौडेर गई र कराउँदै बोल्न थाली, ए काबुलीवाला, ए काबुलीवाला। फेता बाँधेको, मैलो खुकुलो लुगा लगाएको, झोला बोकेको र हातमा दुई चार अङ्गुरका झुप्पा लिएको एउटा अग्लो फलफुल बेच्ने काबुली सडकमा बिस्तारै हिँडिरहेको थियो। त्यसलाई देखेर मेरी छोरी मिनीको मनमा के लाग्यो भन्न सकिनँ, तर ऊ चिच्याएर बोलाउन थाली, यो झोला बोकेको आपत आयो भने मेरो उपन्यासको 17औं परिच्छेद बाँकी नै रहन्छ भन्ने मलाई लाग्यो। मिनीको आवाज सुनेर त्यो काबुली हाँस्दै मेरोतर्फ आउन मोडियो। खुसी मारेर भित्र पसी र बेपत्ता भई त्यो झोलाभित्र खोजेमा ऊ जस्तै केटाकेटी भेटिन्छन् भन्ने मिनीको मनमा अनायास अन्धविश्वासले डेरा जमाएको थियो। यता काबुली हाँस्दै आएर मलाई सलाम गर्दै उभियो। मैले विचार गरेँ, हुन त प्रताप सिंह र कञ्चनमाला दुवैको हालत चिन्ताजनक छ, तर पनि यसरी घरमा बोलाएपछि केही पनि नकिन्नु न्यायसङ्गत हुँदैन, त्यही किने। त्यसपछि यताउताको कुरो पनि भयो। अब्दुल रहमानबाट उठान भएको कुरा रुस, अङ्ग्रेज, सीमा रक्षा नीति इत्यादिसम्म पुग्यो। आखिरमा उठेर जान लाग्दा उसले सोध्यो, हजुर तपाईँकी छोरी कहाँ गइन्? मलाई पनि मिनीको मनबाट अनावश्यक डर हटाउनु थियो। मैले उसलाई कोठाबाट बाहिर निकालेँ। ऊ आएर मसँग टाँसिएर उभिई र काबुलीको अनुहार र उसको झोलातिर शङ्कापूर्ण दृष्टिले हेर्न लागि। झोलाबाट काबुलीले मसला र फुल झिकेर दिन खोज्दा पनि उसले लिइन। जनशङ्का साथ ऊ मेरो घुँडामा टाँसिरही। यसरी पहिलो सिन्जान भयो। केही दिनपछिको कुरा हो। एक दिन बिहानै कुनै जरुरी कामले बाहिर जान लाग्दा मैले देखेँ, मेरी छोरी ढोकाको छेत्रै बेन्चमा बसेर निर्धक्क कुरा गरिरहेकी छिन्। काबुली पनि उनको खुट्टानेर बसेर सुनिरहेको छ र आफ्नो मिश्रित भाषामा यदाकदा आफ्नो विचार प्रकट गरिरहेको छ। मिनीको 5 वर्षको उमेरमा यसरी धैर्यका साथ कुरा सुन्ने मान्छे बाबु बाहेक अहिलेसम्म कोही थिएन। त्यसपछि उसको सानो पछ्यौरी मसला र बदामले भरिएको छ। मैले काबुलीलाई हकारेँ, यसलाई किन यो सब दिएको, यस्तो नगर है। त्यति भनेर मैले मेरो खल्तीबाट अथ्रसी झिकेर उसलाई दिएँ। उसले नअन्काई अथ्रसी लिएर झोलामा हाल्यो। घरमा फर्केर फेरि हेर्छु त त्यस अथ्रसीको विषयलाई लिएर खलबली परिरहेको रहेछ। मिनीको आमा त्यो अठन्नी हातमा लिएर हप्काउँदै मिनीसँग सोधिरहेछिन्, यो अठन्नी तैँले कहाँ पाइस्? मिनीले भनी, काबुलीवालाले दियो। उसकी आमाले भनिन्, तैँले अठन्नी काबुलीवालासँग किन लिएको हो त? मिनीले रुन्चे मुखले भनी, मैले मागेको होइन, उसैले दिएको त हो नि। मैले त्यस झमेलाबाट मिनीलाई जोगाएर उसलाई बाहिर ल्याएँ। काबुलीवालासँग मिनीको भेटघाट भएको यो दोस्रो पटक मात्र होइन भन्ने सूचना पाएँ। ऊ दिनहुँ आउँदै रह्यो र मिनीलाई बदाम, पेस्ता आदि दिएर उसको मनमा प्रशस्त प्रभाव पार्यो।
यी दुई साथी साथीको कुरा सुनेर हाँसो उठ्थ्यो। मेरी छोरी त्यो रहमान काबुलीवालाको नाउँलाई देख्न साथ हाँस्दै सोध्छे, ए काबुलीवाला, ए काबुलीवाला, तिम्रो झोलाभित्र के छ? रहमान भन्थ्यो, हात्ती। झोलाभित्र हात्ती छ भन्ने कुरा उनीहरूको हाँसोको विषय थियो। यो अर्थपूर्ण हाँसो त थिएन, तर यस हाँसोबाट उनीहरू दुवै आनन्द लिन्थे। यस शरदकालीन बिहानीमा एउटी सानी केटीको हाँसो मलाई पनि साह्रै मन पर्थ्यो। उनीहरू दुवैमा एउटा अर्को कुरा पनि भइरहन्थ्यो। मिनीसँग रहमान भन्दथ्यो, नानी तिमी कहिले पनि ससुराली नजानु है। बङ्गाली घरकी केटी प्रारम्भदेखि नै ससुराल शब्द बुझ्दछन्, तर हामी अलिक आधुनिक ढङ्गका हुँदा आफ्नी सानी छोरीलाई यस शब्दबारे केही भनेका थिएनौँ। यसर्थ रहमानको कुरा ऊ स्पष्ट बुझ्दैनथी। तर कुनै कुराको पनि उत्तर नदिएर बस्न नसक्ने हुँदा ऊ रहमानसँगै उल्टै सोध्थी, तिमी ससुराली जान्छौ? त्यस कल्पनाको ससुरोप्रति मुड्की उब्जाएर रहमान भन्दथ्यो, म त ससुरोलाई बजाउँछु। त्यसपछि बिचरा त्यो रहमानको कल्पनाको ससुरोको पीडित हालत सम्झेर मिनी हाँस्दथी। शरद ऋतु स्वच्छ थियो। पुरानो जमानामा यसरी बखत पारेर राजाहरू देशभर जित्न प्रस्थान गर्थे। कलकत्ता छाडेर म भने कतै गइनँ। यसैले सम्भवतः दुनियाँभर मेरो मन पन्छी घुम्दथ्यो। धेरै कालदेखि घरै मात्र बस्ने प्राणी जस्तो आफूलाई लाग्दछ। यसैले पनि बाहिरी संसारको निमित्त मेरो मन अस्थिर रहन्छ। बाहिरी मुलुकको नाउँ सुन्यो कि मेरो मन कुद्छ। कुनै परदेशीलाई देख्यो कि खोला नाला पहाड पर्वतका माझको एक झुपडी मेरो मन आँखाको सामुन्ने आउँछ। त्यसपछि म सुखद उन्मुक्त जिन्दगीको कल्पना आउँछ मनमा। म शान्त स्वभावको छु। यसर्थ आफ्नो कुना छाड्नु टाउकोमा चट्याङ लागे झैँ हुन्छ। यसैले सानो कोठामा बिहानै मेचमा बसी त्यो काबुलीसँग गफ गर्दै यो घुमफिरको केही हदसम्म लक्ष्य पूर्ण गर्दछु। दुवैतर्फ दुर्गम उकालो ओह्रालो अग्ला शिखर श्रृङ्खलाका माझ बल्दो मरुभूमिका बाटोमा भारी बोकेका ऊँटको लहर हिँडिरहेको छ। फेटावाल व्यापारी र यात्रु केही ऊँटमा छन् त कोही हिँड्दैछन्। कसैको हातमा बर्छा छ त कसैको हातमा पुरानो किसिमको भरुवा बन्दुक छ। त्यो काबुलीवाला आफ्नो मिश्रित बोलीमा ठुल्ठुलो आवाजमा आफ्नो मातृभूमिका सम्बन्धमा सुनाउँछ। ऊ ऊँटको लहर झैँ मेरो आँखाको अघिल्तिरबाट यही तस्बिर अगाडि सर्छ। मिनीको आमा साह्रै शङ्कालु छिन्। बाटोमा कुनै स्वर सुनियो कि सबै रक्सीबाज हाम्रै घरतिर आउँदैछन् भन्ने तिनलाई लाग्दछ। तिनको धारणा छ कि ठग, रक्सीबाज, सर्प, बाघ, औलो, सुखहरू, साङ्लाहरू, गोराहरू आदिले यो संसार भरपूर्ण छ। यतिका समय यस संसारमा रहेर त्यति धेरै त होइन पनि तिनको दिलबाट यो भय मेटिएन। विशेषतः तिनी यो काबुली विश्वास गर्न सक्दैनथिन्। त्यसैले त्यसमाथि खास दृष्टि नराख्न मसँग कतिपटक अनुरोध गरिसकेकी थिइन्। तिनको शङ्कालाई हँसीमा लोप गर्न खोज्दा तिनी मसँग प्रश्न गर्थिन्, के कहिले कुनै केटोको चोरी भएको छैन? के काबुलीमा दास प्रथा छैन? एक सानो बच्चालाई चोरेर लान के हट्टाकट्टा काबुलीले सक्दैन? मैले स्वीकार गर्नुपर्थ्यो कि यो कुरा पूर्ण तथा असम्भव त छैन, तर यसमा विश्वास गर्नु पनि मनासिब छैन। प्रत्येक व्यक्तिमा विश्वास गर्ने क्षमता बराबर हुँदैन। यसर्थ मेरी श्रीमतीको यो भय कायमै रह्यो, परन्तु कुनै कसुर नपाई त्यस काबुलीवालालाई घरमा आउन मनाही भने मैले गर्न सकिनँ। प्रतिवर्ष माघमा रहमान आफ्नो देश काबुल जान्छ। यो बखत भने त्यो पैसा उठाउनमै अल्झियो। दैलो दैलो चहार्न पर्छ, तैपनि एकपटक मिनीसँग भेट गर्न ऊ आउँछ नै। यी दुवैका बीच कुनै झेल जाल पो पर्छ कि भनेझैँ यसै हेर्दा लाग्दथ्यो। बिहान नआएको दिनमा ऊ साँझमा आएको हुन्थ्यो। अँध्यारो कोठामा त्यो खुकुलो पाइजामा लाएको, झोला बिरेको हट्टाकट्टा मान्छे देख्दा दिलमा एकाएक शङ्का उब्जन्थ्यो। परन्तु ए काबुलीवाला, ए काबुलीवाला भन्दै दुगुरेर हाँस्दै जब मिनी आएको देख्दछु र दुई फरक उमेरका साथीहरूको बीच उही पुरानो निर्दोष हाँसो हुन्छ, तब मेरो हृदय हर्षले विभोर हुन्छ। आफ्नो सानो कोठामा बसेर एक बिहान म पुस्तकको शुद्धाशुद्धि हेरिरहेको थिएँ। 2-3 दिन यता जाडो सिद्धिनु अगाडिको अति जाडो भइरहेको थियो। जताततै सबैका दाँत बजिरहेका थिए। झ्यालबाट घाम सिरेर कुर्सीको तल मेरो खुट्टामा परिरहेको थियो। त्यो रापले मलाई बडो आनन्द दिइरहेको थियो। बिहानको 8 मात्र बज्या होला। बिहान हावा खान निस्केको मान्छेहरू गलेबन्द बेही आफ्नो घुमफिर सकी घर फर्कँदै थिए। ठिक त्यसै बखत बाटोमा खैलाबैला सुनियो। मैले देखेँ, हाम्रो त्यो चिरपरिचित काबुलीवाला रहमानलाई हात बाँधेर दुईजना सिपाहीले ल्याउँदै थिए र उसको पछाडि तमासाई केटाकेटीहरूको एक हुल पनि आइरहेको थियो। रहमानको लुगामा रगतका छिटा छन् र त्यहाँ बुझेँ। केही सिपाहीबाट र केही रहमानबाट थाहा पाएँ कि हाम्रो छिमेकमा एउटा मान्छेले एक रामपुरी चादर रहमानसँग उधारोमा किनेको थियो। उसँग केही दाम अझै लिन बाँकी थियो, जुन तिर्न त्यस मान्छेले इन्कार गर्यो र यही कुरामा बहना बन्नुहुँदा रहमानले ऊमाथि छुरी चलायो। रहमान त्यो फटाहा व्यक्तिलाई अनेकौँ गाली गरिरहेको थियो। त्यसै बखत ए काबुलीवाला, ए काबुलीवाला भन्दै मिनी घरबाट निस्केर आई। रहमानको अनुहार पलभरमै निर्दोष र हँसिलो भयो। आज उसको काँधमा झोला थिएन, यसैले दुई साथीहरूका बीच झोलाको सम्बन्धमा कुरा हुन पाएन। आउन साथ अकस्मात मिनीले उसँग सोधी, तिमी ससुराली जान्नौ? हाँस्दै रहमानले भन्यो, वहीँ त जाँदैछु नि। यस कुराले मिनीलाई नहसाएको देखेर उसले हात देखाउँदै भन्यो, के गरौँ, ससुरालाई बजाउँथे तर हात बाँधिएको छ। मरणान्त खत गरे बापत रहमानलाई कैयौँ वर्ष जेलको सजाय भयो। मैले पनि बिस्तारै उसलाई बिर्सदै गएँ। हामी आफ्ना घरमा आफ्नो कार्य गर्दै आनन्दित जीवन बिताउँदै थियौँ। त्यो स्वतन्त्र पहाड निवासी रहमान कैदखानाभित्र कैयौँ वर्ष बिताइरहेको थियो, यो कुरा हाम्रो मनमा कहिल्यै आएन। चपला मिनीको व्यवहार त झन् गजबै थियो। यो कुरा उसको बाबुले पनि भन्नै पर्छ, मान्नै पर्छ। मिनीले सजिलै आफ्नो पुरानो साथी रहमानलाई बिर्सेर सर्वप्रथम नौला सङ्गिनीहरूसँग मित्रता बढाई। त्यसपछि उमेर चढ्दै गएपछि उसका सङ्गिनीहरूको सङ्ख्या बढ्दै गयो। यहाँसम्म भयो कि ऊ आफ्नो बाबुको लेख्ने कोठामा पनि देखा पर्न छाडी। मैले एक प्रकारले उसँग व्यवहार कडा गरिरहेको छु। कैयौँ साल भयो। पूर्ण शरद ऋतु आयो। मेरी मिनीको विवाह पनि हुने भयो। दसैँको बिदामा उसको विवाह हुने भयो। पार्वती कैलाश पर्वततिर गए झैँ मेरो घरको ज्योति पनि बाबुको कटेरो अँध्यारो पारी लोग्नेको घर जाने भई। आज बिहान घाम रमाइलो देखा पर्यो। बर्सातपछि शरदको स्वच्छ घाम खारेको सुन प्रतीत हुन्थ्यो। कलकत्ताका गल्लीहरूमा परस्पर टाँसिएका फोहोर घरहरूमा पनि यस घामले अपूर्ण शोभा ल्याएको थियो। बिहान हुनुअघि नै हाम्रो घरमा सनै बजिरहेको छ। त्यो सनै मेरो हृदयभित्रबाट रुँदै बजिरहेको जस्तो मलाई लागिरहेछ। त्यसको वियोगसूचक राग मेरो वेदनालाई शरदको घामको साथै दुनियाँभर फैलाइरहेको लाग्दछ। मेरी मिनीको बिहे आज हुँदैछ। बिहान नै खैलाबैला र मानिसहरूको आवत जावत आरम्भ भयो। मजिरीमा जग्गे खडा हुँदैछ। कोठा र बार्दलीमा कुचो लगाएको आवाज आइरहेछ। खैलाबैलाको सीमा छैन। आफ्नो अध्ययन कक्षमा बसेर म भएको हरहिसाब गरिरहेको थिएँ। त्यस्तैमा रहमान आएर सलाम गर्दै उभियो। मैले पहिले त उसलाई चिन्नै सकिनँ। उसले त्यो झोला झुन्ड्याएको पनि थिएन। उसको त्यो लामो कपाल थिएन। उसको मुखमा त्यो आभा थिएन। आखिर उसको हँसिलोपना देखेर मात्र मैले चिन्न सकेँ। क्या हो रहमान, कहिले आयो? मैले सोधेँ। हिजो साँझ मात्र जेलबाट छुटेँ हजुर, उसले भन्यो। यो कुरा सुन्न साथ मेरो कानमा यो आवाज टक्राए जस्तो लाग्यो। कुनै ज्यानमारालाई मैले स्वयं आफ्नो आँखाले देखिनँ। यसलाई देख्दा मेरो हृदय नै साँघुरिएको जस्तो भान भयो। आजको शुभ घडीमा यो मान्छे यहाँबाट गइदिए नै राम्रो हुन्थ्यो भन्ने लाग्यो। हाम्रो घरमा आज एउटा अत्यावश्यक कार्य छ, म त्यसैमा लागेको छु। आज तिमी जाऊ, मैले उसलाई भने। यो सुन्नासाथ ऊ हिँड्न तम्सियो, तर ढोकानेर पुगेर अन्कनाउँदै भन्यो, हजुर नानीलाई एकपटक हेर्न पाउँदिनँ। मिनी अहिलेसम्म पनि उस्तै होली भन्ने सम्भवतः उसको मनमा होला। पहिले जस्तै ए काबुलीवाला, ए काबुलीवाला भन्दै मिनी दगुर्दै आउली भन्ने उसले विचार गरेको थियो। मिनीको अपूर्ण हाँसोमा कुनै मित्रता आएको नहोला। पुरानो दोस्ती सम्झेर मसला, बदाम र केही अङ्गुर कुनै साथी कहाँबाट मागेर उसले ल्याएको थियो। उसको झोला भने थिएन। घरमा आज कार्य छ, कसैसँग पनि आज भेटघाट हुन सक्दैन, मैले भने। विरक्त जस्तो भयो। ऊ चुपचाप मतिर ट्वाल्ल हेरिरह्यो। त्यसपछि मलाई सलाम गरेर ढोका बाहिर निस्क्यो। मेरो मनमा धक्का लाग्यो। उसलाई बोलाऊ कि भन्ने लागिरहेकै थियो। देखेँ, ऊ त स्वयं फर्केर आइरहेको छ। उसले नजिकै आएर भन्यो, यो मसला, बदाम, अङ्गुर नानीको लागि ल्याएको हुँ, तिनलाई दिनुहोला। ती कुरा लिएर मैले पैसा दिन खोजेँ, परन्तु उसले मेरो हात समातेर भन्यो, साहेब, तपाईँको निगाह छ, सम्झना रहनेछ, मलाई पैसा नदिनुहोस्। श्रीमान, जस्तै तपाईँकी छोरी छिन्, मेरो पनि आफ्नो देशमा एक छोरी छ। उसलाई सम्झेर अलिकति फल लिएर म तपाईँकी नानी कहाँ आउँथेँ।
म यहाँ माल बेच्न आउँदैनथिएँ। यति सुनेर उसले आफ्नो खुकुलो कुर्ताभित्रबाट हातले एउटा मैलो कागजको टुक्रा झिक्यो र बिस्तारै खोलेर दुवै हातले टेबलमा फिजायो। मैले देखेँ, एउटा सानो हातको पन्जाको छाप त्यो कागजमा छ। तस्बिर होइन, तैलचित्र होइन, केवल हत्केलामा कालो लगाएर ऊ कागजमा चिन्ह लिएको छ। छोरीको यत्तिकै सम्झना लिएर रहमान प्रतिवर्ष कलकत्ताका गल्लीहरूमा फल बेच्न आउँदथ्यो। त्यो कलिलो सानो हातको स्पर्श रहमानको वेदनामय छातीमा मलम लाउँदै रहन्थ्यो कि झैँ लाग्यो। यो सबदेखि मेरा आँखा आँसुले भरिए। तब मैले यो बिर्सेँ, त्यो एक फलफुल बेच्ने काबुली हो र म एक ठुलो खानदानको बङ्गाली हुँ। मलाई यस्तो लाग्यो, त्यो जे हो त्यही म हुँ। त्यो पनि बाबु हो, म पनि बाबु हो। उसको त्यो पहाडी निवासिनी सानी पार्वतीकी हातले छापेको मेरी मिनीको सम्झना ल्याइदियो। त्यसै बखत मैले मिनीलाई बाहिर बोलाएँ। यस कुरामा भित्री कोठामा बडो खलबल भयो, तर मैले कसैको विरोधलाई टेरिनँ। बिहेको रातो सारी लाएकी, निधारमा चन्दनका दर्साहरूले सिगारिएर दुलही बनेकी मिनी लज्जापूर्वक मेरो छेउमा आएर उभिई। काबुलीवाला पहिले त उसलाई देखेर हच्कियो, आफ्नो पुरानो वार्तालाप सुरु गर्न सकेन। आखिर हाँसेर भन्यो, नानी, तिमी ससुराली जान्छौ? अब मिनी ससुरालीको माने राम्ररी बुझ्दछे। अब उसले पहिले झैँ उत्तर दिन भएन। रहमानको प्रश्न सुनेर उसले लाजले रातो मुख पारी मुन्टो पछाडि फर्काई। त्यस काबुलीसँग मिनीको पहिलोपल्टको भेटघाट मलाई सम्झना आयो। मेरो मन किन हो पीडित भयो। मिनी कोठाबाट हिँडेपछि लामो सास फेरेर रहमान त्यही भुइँमा बस्यो। झटपट उसकी छोरी पनि यसैबीच ठुली भई होली भन्ने उसको मनमा लाग्यो। उसँग पनि उसैले नौलो तालबाट कुरा गर्नुपर्नेछ। उसलाई पहिले जस्तो भेटाउने छैन। यी गएका 8 वर्षमा उसको अवस्था के भयो होला? शरदको बिहानीको उज्यालो घाममा सनै बज्न लाग्यो र कलकत्ताको एउटा गल्लीमा बसेको रहमान अफगानिस्तानका पहाडहरूको दृश्य देख्न थाल्यो। मैले उसले एउटा नोट झिकेर दिएर भने, रहमान, तिमी आफ्नो देश, आफ्नो छोरीको छेउ जाऊ। तिमी दुई बाबु छोरीको भेटघाटले मेरो मिनीको शुभ हुनेछ। त्यो रुपियाँ दिएकोले मलाई बिहेमा केही कुरा गर्न कम पर्यो। इच्छा माफिकताको बत्ती बाल्न सकिनँ, बैड बाजा ल्याउन सकिनँ, घरका आइमाईहरूको चित्त बुझेन, तर शुभ ज्योतिले विवाह उत्सवमा मङ्गलमय उज्यालो छायो। हस्त, धन्यवाद। यस काबुलीवाला कथा यहीँ अन्त्य भएको छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो त? कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अन्य यस्तै भिडियोहरूका साथ उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।